ओम नमः शिवाय, हर हर महादेव, श्री स्वस्थानी देव्यै नमः। कुबेर सुवेदी युट्युब च्यानलबाट माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रतकथा आराधना श्रवण गर्दै आज हामी 31औं अध्यायमा यानि कि अब समापनको क्षणमा छौँ। अब एक अध्याय बाँकी, 31 अध्यायको कथा लिएर म उपस्थित भइसकेको छु। देश तथा परदेशबाट स्वस्थानी व्रत कथा श्रवण गरिराख्नुहुने आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू र स्वस्थानी व्रत नगरे तापनि कथा श्रवण गर्नुहुने, व्रत आराधना गर्नुहुने र अब समापनको लागि हजुरहरू तयारी गरिराख्नुहुने र यहाँहरू सबैजनालाई स्वस्थानी जगदीश्वरीको कृपा रहोस् भन्दै तपाईँ र तपाईँका परिवारहरूप्रति बडा श्रद्धा भक्तिभावपूर्वक स्वस्थानीको कथा श्रवण गरिदिनु भयो र यहाँहरू सबैजनालाई म मेरो तर्फबाट जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। र हजुरहरूलाई थाहै छ, हामीले यो स्वस्थानीको व्रत कथा माघ महिनामा देवघाटमा लागिरहेको यो महापुराण 18 महापुराणको समापनको व्यासपीठबाटै कथा रेकर्डहरू गरेर सम्पन्न गरिसकेका थियौँ र यही कथाहरू अहिले हजुरहरू श्रवण गरिराख्नु भएको छ, बडा एकचित्त, एक भक्त, एक निष्ठा श्रद्धाका साथमा। नभन्दै पौष महिनाको शुक्ल पक्षको पूर्णिमादेखि माघ महिनाको शुक्ल पक्षको पूर्णिमासम्म एक एक अध्यायहरू कथाहरू श्रवण गर्दै हामी आयौँ। पूर्णिमाको दिन विशेष स्नान हुन्छ र स्वस्थानीको कथासँगै पूर्णिमाका दिन विशेष गरेर घर घरमा स्वस्थानीको पुस्तक छ भने नयाँ कपडा अथवा वस्त्रहरूले अलङ्कार गर्ने, पाठ गरिसके पछाडि जसले कथा मात्रै सुन्नुभयो, व्रत गर्नु भएन भने पनि एक महिनासम्म यस्तो गर्नुभएको छ भने कहीँ, किनभने र यसरी पाठ कथा सुनिसके पछाडि कहीँ मठ मन्दिरहरूमा जाने, तीर्थहरूमा जाने, स्नान गर्ने, नभए आफ्नै पनि घरमा भगवान् शिवजीलाई, इष्ट देवी देवताहरूलाई पूजाआजा गर्ने, आराधना गर्ने र स्वस्थानी फुल पनि हुन्छ। विशेष गरेर समापनको दिन चाहिँ स्वस्थानीको फुल विशेष पाइयो भने स्वस्थानीको पुस्तकमा भगवानहरूलाई चढाउने स्वस्थानी फुल भन्ने थाहा छ नि हजुरहरूलाई? ए यहीँ मैले यति देखेँ, अरू चाहिँ भेटिनँ। यो स्वस्थानी फुल भन्छ, यो माघ महिनामा फुल्ने हो। देख्नु भएको थियो, थाहा थिएन हजुरहरूलाई? यो हो, यो फुल बहुत फुल्छ। स्वस्थानी फुल भनेको यो स्वस्थानीको सबैभन्दा प्रिय फुल भनेको देखियो नि होइन? स्वस्थानीको प्रिय फुल भनेको यो हो। यो फुलहरू भेट्यो भने बहुत राम्रो। माघ महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन अघिल्लै दिन टिपेर राख्दा पनि हुन्छ। यसलाई स्वस्थानी फुल भनिन्छ, हैन? यो त यो अर्पण गरिदिने पुस्तकमा आफ्ना भगवानहरूलाई। अब कतिले कथा सुने पनि अब पाठ पारायण के गर्नुपर्छ भनेर भन्नुहुन्छ, केही गर्नु पर्दैन। पुस्तकलाई ढोग्ने, दण्डवत गर्ने, केही भेटीहरू राख्न मन लाग्यो भने राख्ने, अनि काहीँ मठ मन्दिरहरू जाँदाखेरि स्वस्थानीको भेटी भनेर दिने, यसो पनि गर्न सक्छौँ हामीले। त जगदीश्वरीको कथाहरू सुन्नु नै हाम्रो लागि ठुलो कुरो हो। बाद बाँकी अब कतिले सिधा गर्नुहोला, कति तीर्थमा जानुहोला, आफ्ना श्रद्धा भक्तिभावका कुराहरू भए व्रत गर्नेहरूले व्रत आराधना गर्नुहुन्छ। तर पुस्तक यो कथा पढेर मात्रै पाठ पूजा लाउनु पर्दैन, कथा सुनेर नै ज्ञान भक्ति आनन्द र मनोकांक्षा परिपूर्ण गर्ने स्वस्थानी जगदीश्वरी हुनुहुन्छ। अब 31औं अध्यायको कथामा हामी छौँ। त सबैका मनोरथहरू र मनमा भएका भगवत प्राप्तिका बाटाहरूमा स्वस्थानी जगदीश्वरीले खोलिदिनुहोस्। अनेक प्रकारका सिद्धिहरू दिनुभएका कथाहरू हामीले सुन्दै आयौँ र अब आजको अन्तिम कथामा अब हामी प्रवेश गर्दैछौँ। सर्वप्रथम आउनुहोस्, कथा सुन्नुभन्दा पहिले पाठ र पुष्पाञ्जली श्रवण गर्दै अनि हामी कथा श्रवण गर्नेछौँ। सबैले हात जोडेर श्रद्धा भक्तिभावका साथमा अन्तिम अध्यायको कथालाई श्रवण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै यतयेत।
नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबैले शिर झुकाएर प्रणाम गरौँ जगदीश्वरीको स्मरणमा। अब आउनुहोस् 31 अध्यायको कथा श्रवण गरौँ। हिजो 30औं अध्यायमा हामीले चन्द्रावतीले आफ्ना सारा दुःख पनि अनि सुखको पनि बाटो स्वस्थानी जगदीश्वरी नै हुनुहुँदो रहेछ भनेर नवराजलाई बताएकी थिइन्। नवराजसँग भेट भएर यो कथा हामीले सुन्यौँ 30 अध्यायमा। मैले दुःख पाएँ स्वस्थानीको अनादर गरेर, मैले सुख पाएँ स्वस्थानीको आराधना गरेर, अनादर र आराधनाकै कुराहरू सुनाएकी थिइन्। अब अन्तिम अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। चन्द्रावती पुत्र अनि वधुले आफ्नो कष्ट त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणी हे स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झिँदै अञ्जली जोड्दै भन्न लागिन् बुहारीलाई, हे चन्द्रवती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढेकी जाँतो गरी धागो काथी अनेक दुःख सहेर बिताइरहेको थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनी व्रतको विधान समेत बताएर गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन। चर्खामा रहेको धागो लिएर बेच्न गएँ, पान लिएर आउँछु भनेर म पान लिएर आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिर्का मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन्। मैले पाई त्यही द्रव्यले सबै सामग्रीहरू तयार पारेर पौष महिनाको शुक्ल पक्षको पूर्णिमाको दिनदेखि स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। अनि महिना दिन अर्थात् माघ महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहे अनि जागराम बसे। ईश्वरीको कृपाले त्यही रात नै तिम्रो स्वामी नवराज आइपुग्यो अनि मलाई बाहिरबाट डाकेको सुने। तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खान पिन दिई, नवराज तेरो पिताको के समाचार छ भनेर सोधे। तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका संयोगले वृक्षको हाँगो भाँचिएर लडेर मरे। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिराख्नु भएको भनी सोध्यो। र मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, उनै जगदीश्वरीलाई सम्झेर जागराम बसिरहेकी हुँ भनेर बुझाएँ। अनि प्रातःकाल भयो, नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर भगवान प्रकट भई, हे नवराज, तेरी माताले स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशको राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएका छौँ, त्यहाँ आउनु तँलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनेर वरदान दिई अन्तर्ध्यान भएछन्। र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले स्वस्थानी परमेश्वरीको प्रसाद दिए, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनेर आशीर्वाद पनि दिएँ र यहाँ पठाएँ। र उनै ईश्वरी स्वस्थानी ईश्वरीको कृपाले यो ऐश्वर्य पाएर हामी सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसके। फेरि अरू पनि अर्ती दिन लागिन्, तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारीहरू सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा सुशोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको घरमा असल स्वभाव भएकी पत्नी छैनन् भने त्यसको घर पनि अप्रसन्न रहन्छ, घर सप्रिन सक्दैन। अब मेरो वृद्धावस्था भयो, तिमीहरू दुवै दिदीबहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज र राजाको सेवा चाकरी गरेर सेवा गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती र रानी लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीको चरणमा दुवैजना बुहारीहरूले दण्डवत प्रणाम गरेर सदैव स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराजको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा भक्तिभावका साथमा स्वस्थानी परमेश्वरीको व्रत पूजा आराधना गर्ला अथवा कथा सुन्ला अथवा अरूलाई सुनाउला वा उनको महिमा लेखिएको छोपिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रको वास कहिले पनि हुने छैन। श्रद्धा भक्तिभावका साथमा आदित्यादि नवग्रहहरू सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगहरूको भय पनि हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंस्रक जन्तुको पनि भय हुने छैन। त्यस व्यक्तिका ब्रह्महत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति सम्पत्तिको भोग गरी परलोकमा शिवको पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा सुनाउँदै स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाए र सोही कथा यहाँ पनि यथामति विस्तार गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी अमृत कथायां गोमा पूर्ववृत्तान वर्णनं नाम एकत्रिंशोऽध्यायः। इति श्री स्वस्थानी व्रत कथा समाप्तं। शुभम। श्री स्वस्थानी माता की। 31 अध्यायले परिपूर्ण भएको कथा हामीले पनि युट्युब च्यानलको माध्यमबाट श्रवण गर्यौँ। बहुत आनन्दका साथमा देश तथा परदेशबाट सुनिदिनु भयो र स्वस्थानी जगदीश्वरीले हामी सबैलाई कृपा गर्नुहोस् भन्दै स्नान ध्यान भक्तिपूर्वक गर्दै पूर्णिमाका दिन आज हामी बडा आनन्दपूर्वक सानन्दपूर्वक मनाउने गर्दछौँ। र यसरी नै अब स्वस्थानीको व्रत कथा पनि परिपूर्ण भएको छ। एक वर्षसम्मको लागि स्वस्थानीको आराधना उपासना यहीँ सम्पन्न हुन्छ। हजुर हामीले चाहेका हजुर हाम्रा मनोकामना अथवा बिग्रिँदै गरेका कामहरू थिए भने स्वस्थानीले हात थापिदिनुहोस्। हाम्रा केही कार्यहरूमा रुकावट थियो भने स्वस्थानीले त्यो कार्यलाई सहजपूर्वक गरिदिनुहोस्। कसैको घरमा अकाल मृत्यु, दुर्घटना अथवा पारिवारिक क्लेश विवादहरू थिए भने पनि यो कथा श्रवण गरेर स्वस्थानी जगदीश्वरीले हामी सबैलाई त्यो बाटोबाट सहज सुख र सहजताको बाटोमा हामीलाई बाटो मार्ग प्रदान गरिदिनुहोस्। यो भाव यो व्यासपीठबाट 18 महापुराणको समापनबाट सबैमा गर्दै स्वस्थानी देवीको कृपा तपाईँ हामी सबैलाई रहोस्, अनुकम्पा रहोस्, सुख वर्ष्योस्, समृद्धि वर्ष्योस्, यही कामनाका साथमा अब अन्तिमको पुष्पाञ्जली गर्दै अनि हामी बिदा हुन्छौँ। आउनुहोस् अब सबैजना मिलेर अन्तिम पुष्पाञ्जली प्रार्थना श्रवण गरौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी दोषोऽयं क्षोभरहित देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्वेदैर्सदा वन्दिता देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिक स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री स्वस्थानी देव्यार्पणमस्तु। हस्त जगदीश्वरीले हामी सबैको कल्याण कृपा गर्नुहोस्। आजको अन्तिम यो 31औं अध्यायको कथा श्रवण गर्दै हामी बिदा हुन्छौँ। फेरि पनि नयाँ प्रसङ्ग कथा सत्सङ्ग साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई म बिदा हुन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय स्वस्थानी माता, हर हर महादेव। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम शान्तिः शान्तिः शान्तिः।